नागरिकलाई, देश विदेशमा रहेका नागरिकले अब जनचेतना खोल्नु पर्यो, आँखा खोल्नु पर्यो।
त्यसो त साम्पाङले पार्टी खोल्ने भन्ने बित्तिकै पार्टी भनेको तपाईँको देशव्यापी हुन्छ, 77 जिल्लामा शाखाहरू पार्टी विस्तार गर्नु पर्ला। हर्क साम्पाङले धरान त विकास गरे, त्यसै गरी अरू 76 जिल्लामा पनि त आफू जस्तै उम्मेदवार त बनाउँदै जानु पर्ला। मेयर बनाउँदै के अरे मेयर भन्नाले आफू जस्तै व्यक्तित्व, आफू जस्तै कार्य गर्ने मान्छे त बनाउँदै जानु पर्ला। तर हर्क साम्पाङ पछि अर्को हर्क त निक्लेको छैन नि त।
होइन, हर्क साम्पाङ जस्तै अर्को हर्क साम्पाङ चाहिँ त्यही सेम रूप चाहिँ निस्किने होइन।
श्रममा अब को निक्लेला?
हर्क साम्पाङ जस्तै काम गर्ने क्षमताको योद्धाहरू निस्किन्छ, जस्तै बालेन जस्ता योद्धाहरू निस्किन्छ। यस्ता ठुल्ठुला नेताहरूको पनि अख्तियारमा नाम छ, उजुरी परेको छ। ती सत्ता पावर कुर्सीमा बस्नेको चाहिँ बदनाम हुँदैन। एउटा सर्वसाधारण जनताको धराने जनताको हितको लागि के काम गरेन हर्क साम्पाङले भन्नुहोस् त, के काम गरेन भन्नुहोस् न।
हर्क साम्पाङले काम गरे, श्रमका पिता पनि भन्न थालिसकेका छन् नेपाली जनताले।
अनि सही हो, श्रम पिता हो।
उहाँलाई अख्तियारमा परेको उजुरी गलत हो, त्यो उजुरी गर्ने मानिसहरू गलतै हुन्।
हो, ती मान्छेहरू कुनैको ती मान्छेहरू अख्तियारमा मुद्दा हाल्ने व्यक्तिहरू राजा बनेर बस्दियो अनि देशको विकास हुन्छ।
के लाग्छ तपाईँलाई? तपाईँ भन्ने सोचेर
भएका उद्योग कल कारखाना बेचेर खानुपर्ने अवस्था आयो, खोला नाला बेचेर खानुपर्ने अवस्था आयो।
आफू नि नगर्ने, अरूलाई नि गर्न नदिने।
यही नेताहरू अहिले कुर्सीमा बसेर, हल्लिने कुर्सीमा, घुम्ने कुर्सीमा बसेर।
सुन्नु न दाइ, तपाईँले भन्दै गर्दा मैले के सोचेँ भने आफू नि नगर्ने, अरूलाई नि गर्न नदिने, गर्ने वातावरण नबनाउने, अलिअलि काम गरे जस्तो हुन्छ, त्यो पनि विदेशी इन्डियादेखिबाट आएर मान्छेले काम गर्छन्।
हो, सही हो, हजुर
हाम्रो देशका सबै नेपालीहरू बाहिर पुऱ्याउँछन्।
सही हो, यस्तै भइरहेछ हाम्रो देशमा। त्यही भएर त हाम्रो देश त टाँट पल्टेको छ नि, कङ्गाल भएको छ नि।
अब आँखा खोल्नुपर्छ नेपाली जनताहरूले।
खोल्नु परिहाल्छ, 79 सालदेखि सुरु भइसक्यो।
अब साम्पाङ, बालेन, गोपी हमाल जस्ता व्यक्तित्वहरू चिन्नुपर्छ, पहिचान गर्नुपर्छ भन्नु मतलब काम गर्नेलाई चाहिँ पहिला जिताउनु पर्यो भन्ने कुरो हो।
हेर्नुहोस्, पहिचान गरेर उहाँलाई फुल सपोर्ट गर्नु पर्यो जनताहरूले, नागरिकहरूले। हामी जस्ता व्यक्तिलाई फुल सपोर्ट गर्नु पर्यो जनताहरूले, नागरिकलाई। देश विदेशमा रहेका नागरिकले अब जनचेतना खोल्नु पर्यो, आँखा खोल्नु पर्यो।
त्यसो त साम्पाङले पार्टी खोल्ने भन्ने बित्तिकै पार्टी भनेको तपाईँको देशव्यापी हुन्छ, 77 जिल्लामा शाखाहरू पार्टी विस्तार गर्नु पर्ला। हर्क साम्पाङले धरान त विकास गरे, त्यसै गरी अरू 76 जिल्लामा पनि त आफू जस्तै उम्मेदवार त बनाउँदै जानु पर्ला। मेयर बनाउँदै के अरे मेयर भन्नाले आफू जस्तै व्यक्तित्व, आफू जस्तै कार्य गर्ने मान्छे त बनाउँदै जानु पर्ला। तर हर्क साम्पाङ पछि अर्को हर्क त निक्लेको छैन नि त।
होइन, हर्क साम्पाङ जस्तै अर्को हर्क साम्पाङ चाहिँ त्यही सेम रूप चाहिँ निस्किने होइन।
श्रममा अब को निक्लेला?
हर्क साम्पाङ जस्तै काम गर्ने क्षमताको योद्धाहरू निस्किन्छ, जस्तै बालेन जस्ता योद्धाहरू निस्किन्छ।
विभिन्न मिडियाबाट यो अन्तर्वार्ता, यो कुराहरू तपाईँहरूले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। मान्छेको जिन्दगीमा सङ्घर्ष गर्दै जाँदा हामी नेपालीको भनी 100वटा राम्रो काम गरे पनि एउटा गल्ती खोजिराख्छन् र त्यो गल्ती पाइसकेपछि भनौँ अथवा सानो कुरालाई ठुलो चिल्लाई पहाड जस्तो बनाएर खुट्टा तान्ने प्रवृत्तिका धेरैजना छौँ भने जस्तै यति बेला धरानका मेयर हर्क साम्पाङ सङ्घर्ष गर्दै अगाडि बढ्दै जाने क्रममा उहाँमाथि अख्तियारमा उजुरी परेको छ। यो विषयमा हामी केही कुराकानी गणेश बज्राचार्यसँग गर्दैछौँ आज। तपाईँलाई नमस्कार।
सम्पूर्ण मिडियालाई नमस्कार।
हर्क साम्पाङको खुबै तारिफ गर्नुहुन्थ्यो तपाईँले, तर अहिले यति बेला अख्तियारमा उजुरी परेको छ उहाँलाई र उहाँले रिसले भनौँ अथवा आवेगले के भन्नुभएको छ भने एनसिएल, वर्ल्ड बडी, गृहबन्धु, शरणार्थी क्यान्टोनमेन्ट, मेलम्ची जस्ता घोटाला हेर्न छोडेर श्रमदानको पछि नेपाली जनता एकजुट बनाएको पछि तिमीहरू किन लाग्छौ भनेर आफ्नो प्रहार गरेका छन् भनौँ न शब्दको।
हजुर, ठिक गर्नुभयो, एकदम राम्रो हो।
के भन्नुहुन्छ तपाईँ?
किनभने अहिले तपाईँको श्रम दान गर्ने हर्क साम्पाङलाई चाहिँ अख्तियारमा मुद्दा राखेको छ भनेर आलोचना गर्नेहरूको चाहिँ मुख काला, बुरे नजरवाले तेरा मुख काला भन्छ नि, बुरे नजरवाला तेरा मुख काला।
कस्तो कस्तो के रे, के हो त्यो भने?
त्यो भनेको
बुढे नजर मुख तेरा काला भने।
जो श्रमदान गर्ने, जो देशको विकास चाहने हैन, विकास प्रेमीलाई जुन अहिले चाहिँ अख्तियारमा मुद्दा हालेर चाहिँ हर्क साम्पाङको चाहिँ मनोबल गिराउने कोसिस गरिरहेछ, त्यस्ता अराजक व्यक्तिहरूलाई चाहिँ हामीले के भन्छौँ भने बुरे नजर वाले तेरा मुह काला,
बुरे नजरवाला तेरे मुख काला।
तेरा मुह काला। जस्तै अब यसको इक्जाम्पल दिन्छु, अख्तियारमा चाहिँ प्रधानमन्त्री, मन्त्री, परराष्ट्र मन्त्री यस्ता ठुल्ठुला नेताहरूको पनि अख्तियारमा नाम छ, उजुरी परेको छ। ती सत्ता पावर कुर्सीमा बस्नेको चाहिँ बदनाम हुँदैन। एउटा सर्वसाधारण जनताको धराने जनताको हितको लागि के काम गरेन हर्क साम्पाङले भन्नुहोस् त, के काम गरेन भन्नुहोस् न।
हर्क साम्पाङले काम गरे श्रमका पिता पनि भन्न थालिसकेका छन् नेपाली जनताले।
अनि सही हो, श्रम पिता हो।
उहाँलाई अख्तियारमा परेको उजुरी गलत हो, त्यो उजुरी गर्ने मानिसहरू गलतै हुन्।
हो, ती मान्छेहरू कुनैको त्यो ती मान्छेहरू अख्तियारमा मुद्दा हाल्ने व्यक्तिहरू चाहिँ त्यो अरूको बहकामा आएर चाहिँ यो चाहिँ अख्तियारमा मुद्दा हालेको हो।
के लाग्छ तपाईँलाई?
तर यसले हर्क साम्पाङको एउटा रौँ पनि हल्लाउँदैन, यसरी बुझ्नुहोस्।
100% हल्लिँदैन, केही हुँदैन।
हल्लिँदैन, केही हुँदैन।
हर्क साम्पाङलाई उजुरीले बाजुरीले केही लाग्दैन।
आहा, यस्ता भ्रष्टाचारहरूको अख्तियारमा हेर्नुहोस्, फाइलको च्याङ च्याङ छ। यिनीहरूको त कसैले केही हल्लाउनु सकेन भने झन् जनताको आँखाको तारा श्रमदान गर्ने हर्क साम्पाङको देशमा मात्रै होइन विदेशमा पनि ख्याति नाम प्रचार प्रचार छ, अवार्ड पाउनुभएको, त्यस्तोको बाल पनि बाका गर्नु सक्छ? यो सक्दैन। भन्नुहोस्, तपाईँको मनमा लागेको कुराहरू भन्नुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस्।
त्यसो भए मैले के भनौँ, तपाईँहरू भगवान रूपी दर्शकहरू अभियन्ताहरू सबैले जे भन्नुभयो त्यही ठिकै होला नि त। अब हामीले के भन्ने, हामीले त जे छ सत्य तथ्य घटना जे आयो त्यही हामीले राखिदिने हो। अब हामीले उहाँलाई उजुर बाजुरीबाट रोक्न सक्दैनौँ, हामीले न्यायाधीश छैनौँ, हामीले के भन्ने होला र।
हो, सही हो, हो ठिक छ। केही यहाँ सुन्नुहोस्,
तर हामीले भन्न चाह्यौँ श्रम गर्नेमा चाहिँ हर्क साम्पाङ पहिलो नम्बरमै आउँछन् यो देशको मेयरहरूमा।
देशको मात्रै होइन प्रधानमन्त्रीको श्रमदान गर्ने यस्ता नाम लिस्टमा चाहिँ पहिलो नम्बरमा चाहिँ हर्क साम्पाङ आउँछ। आज नेपालमा मात्रै होइन कि देश विदेशमा पनि एउटा हर्क साम्पाङ धरानको मेयरको नाम चाहिँ आज विदेशहरूमा पनि फैलिएका छन्। र म एउटा कुरा के भन्छु भने हो ठिक छ, हर्क साम्पाङले काम गर्ने क्रममा चाहिँ केही त्रुटि कमजोरीहरू, सानतिनाहरू, मसिना झिँगा तिङ्गाहरू त गल्ती त भएको होला, किनभने काम गर्दै जाँदै गरेको क्रममा चाहिँ जोसँग पनि अलिकति 19-20 हुन्छ, तर त्यो गल्तीलाई मात्रै हामीले कोट्याउने होइन क्या, राम्रोलाई हामीले सपोर्ट दिने क्या, नराम्रोलाई चाहिँ हामीले त्यो इस्यु बनाएर चाहिँ जो राम्रो काम गर्ने व्यक्ति देश र राष्ट्र आफ्नो नगरको विकास गर्ने त्यस्ता व्यक्तिको चाहिँ मनोबल गिराउनु हुँदैन।
ए
कोबाट गल्ती हुँदैन यार, प्रधानमन्त्रीबाट गल्ती भएको छैन।
भगवानबाट त गल्ती हुन्छ भन्छन् है तपाईँले।
अनि त्यसको आलोचना गरेर अनि हामी नागरिकले आफ्नै खुट्टामा बन्चरो हान्ने यस्तो काम गर्नुहुन्छ त? हामीले अहिले दुःख पाएको यही हो, राम्रो मान्छेलाई हामीले पहिचान गर्नु सकेन क्या, राम्रो मान्छेलाई हामीले चिन्न सकेन क्या।
ए ए ए
त्यस कारणले हामी 3 करोड नेपालीहरू आज नेपालमै शरणार्थी बनाएर बस्नु परिरहेछ। हेर्नुहोस् त, भएका उद्योग कारखानाहरू सबै ध्वस्त भइसक्यो, उत्पादनमा शून्य छ, विदेशीको निर्भर परिरहेको छु। हर्क साम्पाङ एउटा किसान मजदुरको छोरा बनेर चाहिँ माटोसँग चाहिँ काम गरिरहेको अवस्थामा चाहिँ हेर्नुहोस्, माटोसँग काम गर्दाखेरि आज धराने जनताले खाने पानी पायो, सडकमा राम्रो तरिकाले आवत जावत हिँड्ने अवस्था आयो, पार्कहरू हेर्नुहोस् कस्तो खुलेआम, कति हराभरा छ होइन, कस्तो राम्रो आनन्द। मान्छेको जीवनमा काम गरेर थकाइ लागेको बेलामा अलिकति परिवारसँग शनिबारको दिन फुर्सदको बेलामा चाहिँ घुम्न जाउँ भन्दाखेरि घुम्न जानेको ठाउँको लागि पार्क बनाइदियो, त्यहाँ कति आनन्द भयो हेर्नुहोस् त, मान्छे कति खुसी आयो।
तपाईँले त्यही पार्क भन्दै गर्दाखेरि, तपाईँले त्यही पार्क भन्दै गर्दा श्रम संस्कृति पार्क सुम्नीमा पारुहाङ र कोकाहा खानेपानीको बारेमा उजुरी पर्यो रे।
हो, यही त हो हाम्रो दुर्भाग्य भनेको, यही हो।
त्यो पार्कहरू, खानेपानीहरू, कोकाहा खानेपानी, सुम्नीमा पारुहाङ, यो सबै गलत छ के हो?
हो, यो सबै यो राजनीति गर्नेहरूले चाहिँ यो स्वतन्त्र उम्मेदवारहरूको चाहिँ मनोबल गिराउनुको लागि यो चलखेल हो।
कसलाई कसरी बुझाउनुहुन्छ जनतालाई ल भनिदिनुहोस् तपाईँ।
किन भन्दाखेरि पार्टीबाट परिचालन भएका त्यस्ता मेयरहरू, वडा अध्यक्षहरू पार्टीको गुलामी गर्छ, विकास कम गर्छ, भ्रष्टाचार बढी गर्छ।
ए
तर स्वतन्त्र रूपले आएका ती हर्क साम्पाङ जस्तै, बालेन शाह जस्तै, गोपी हमाल जस्ता व्यक्तिले त कसैसँग पनि ठगी नगरिकन, भ्रष्टाचार नगरिकन आफ्नो मेहनत परिश्रमले हैन उनीहरूले त विकासको कामलाई तीव्र रूपले अगाडि बढायो नि त। जसले काम गर्छ त्यसकै नाम अगाडि बढ्छ नि त।
मलाई लाग्छ, हामीलाई लाग्छ उजुरी पर्यो भनेपछि के कारणले उजुरी पर्यो? यो पैसाको चलखेल हिनामिना भन्ने तरिकाले हाले क्या उजुरी? पैसा धेरै आएको देखिएको छ हर्क साम्पाङलाई श्रमदान भनेर, यी कुरामा त केही गडबडी तरिकाले आएको होइन, के लाग्छ तपाईँलाई?
यो मैले भने नि होइन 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 होइन, यो कस्तो भने यो राजनीति गर्नेहरूले चाहिँ स्वतन्त्र व्यक्तिमाथि चाहिँ हाबी बनेको मात्रै हो, प्रतिशोधको राजनीति गरिरहेछ।
ए
जस्तै तपाईँलाई म एउटा साधारण कुरै भनौँ, आज भोलि रवि लामिछानेज्यूलाई होइन प्रतिशोधको राजनीति भइरहेछ। उसलाई हेर्नुहोस् त एउटा 2 वर्षको उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज हेर्नुहोस् त 77 जिल्ला घुमाउने चाहिँ अभियान चलेको छ सरकार पक्षबाट। उसले जति पनि सफाइ दिए तापनि आज कानुनको नजरमा त ऊ गुनेगार छैन नि, त्यो पनि गुनेगार बनाएर अपराध बनाएर चाहिँ हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गर्ने कोसिस गरिरहेछ। तर जनताले त नजिकबाट हेरिरहेछ नि त, को साँचो हो को झुटो हो हैन। जनताले हेर्नुहोस् त आज यतिको आरोप लगाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई जनताहरू हेर्नुहोस् त उसको कार्यकर्ताहरू हेर्नुहोस् त बढ्दै गइरहेछ झन्।
के हर्क साम्पाङलाई अङ्कुशी हान्ने बाटो हो त त्यसो भए यो उजुरी पर्नु भनेको?
हो, सही कुरा अहिले गर्नुभएको त हो, नबढ्न दिनका लागि
अगाडि बढ्न नदिने, देश र जनताको विकास गर्न नदिने भन्ने तरिकाले बुझ्नुभयो तपाईँले, बुझाउनु भयो।
हो, यही हो। हाम्रो देशमा के छ भने पुराना पार्टी दलहरूले चाहिँ नयाँ पार्टीहरूलाई, नयाँ युवा शक्तिहरूलाई चाहिँ अगाडि बढ्नु चाहिँ दिँदैन। किनभने अगाडि बढ्ने बित्तिकैमा यी पुराना पार्टीको दिन समाप्त हुन्छ।
हर्क साम्पाङको पक्षमा धेरै मान्छे आए, त्यो कारणले भड्काउन खोजिएको भन्ने हुन्छ हो, 100% होला।
आयो हो, भड्काउनु कोसिस गरेको। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजकलाई नि थुनामा थुन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी ध्वस्त हुन्छ भन्यो, तर हेर्नुहोस् त विपरीत भयो। झन् कार्यकर्ताहरू त्यसमा जोडिनेहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनेहरू झन् वृद्धि भएर गइरहेछ।
त्यसो भए हर्क साम्पाङलाई यो उजुरी बाजुरी पर्नु भनेको, अख्तियारमा उजुरी पर्नु भनेको झन् इट्टा थपिनु हो।
पिट्टा थपिनु हो, हर्क साम्पाङको झन् इमेज चाहिँ बढ्दै जान्छ।
त्यसो भए हर्क साम्पाङले पार्टी खोल्दै गर्छु भन्दै गर्दा 84मा पार्टी खोल्छु, शक्ति बढाउँछु भन्दै गर्दा मान्छे त्यसो भए हुइरिन्छन्, ओहिरो लाग्छ।
ए झन् सागर आउँछ, सागर जस्तै उहिरिन्छ। किनभने हर्क साम्पाङले खोल्नुपर्छ, जस्तै अब बालेनले खोल्नुपर्छ, दुर्गा प्रसाईले खोल्नुपर्छ, रवि लामिछानेको त छँदैछ। अझै यस्ता नयाँ शक्तिहरू जस्तै हामी जस्तै गणेश बज्राचार्य पनि यो 84 सालमा चाहिँ चुनावमा चाहिँ हैन उठ्नेवाला छु। किनभने हामी जस्ताले नउठ्यो भने देशको विकास गर्ने भनेको हामी जस्तै हो क्या।
ए
अरूले अब अरू पुराना पार्टीले गर्दैन, किनभने 35 वर्षसम्म
कुन पार्टीबाट उठ्नुहुन्छ? हर्क साम्पाङले पार्टी दर्ता गरेको बेला हर्क साम्पाङको पार्टीमा जानुहुन्छ कि के हो?
हामी अब म चाहिँ के छु भने एउटा स्वतन्त्र रूपले नयाँ पार्टी
हर्क साम्पाङको पार्टीमा लाग्नुहुन्छ तपाईँ? श्रम गर्न मन पराउनुहुन्छ? श्रम गर्नेलाई के गरी हेर्नुहुन्छ तपाईँले?
श्रम गर्नेलाई चाहिँ हामी त दिल खोलेर चाहिँ उनलाई चाहिँ हामी सपोर्ट गर्छु। किनभने स्वतन्त्र रूपले काम गर्नेलाई चाहिँ कसैले पनि बाधा अडचन गर्नु हुँदैन। किनभने उसको त स्वतन्त्र रूपले काम गर्ने उसलाई चाहिँ हामीले प्रस्थान के अरे स्वतन्त्र रूपले काम गर्नेलाई चाहिँ हामीले समर्थन गऱ्यो भने, उसलाई हौसला बढायो भने देशमा त विकास त्यत्तिकै हुन्छ नि।
हर्क साम्पाङ जस्तो हजारौँ बन्न पर्यो, हजारौँ बनाउला नि त हर्क साम्पाङले।
हो, हर्क साम्पाङ जस्तै बन्छ नागरिकहरू, जस्तै बालेन शाह जस्तै बन्छन्, गोपी हमाल जस्तै बन्छन्। उदाहरण त भइसक्यो नि, जन्म भइसक्यो क्या युवा शक्तिहरूको।
हर्क साम्पाङको पार्टीमा जाने कि नजाने त तपाईँ खोल्यो भने नयाँमै जाने हो।
हामी पुराना पार्टीमा जाँदैनौँ, हामी चाहिँ नयाँ पार्टीमा, हामी नयाँ पार्टीमा जान्छौँ, नयाँ पार्टीको विकास गर्छौँ, समृद्ध नेपाल बनाउँछौँ हामी।
तपाईँ त धरान नजिकैको मान्छे पनि हुनुहुन्छ, तपाईँ त धरान नजिकैको मान्छे पनि हुनुहुन्छ, हर्कको छिमेकी पनि हुनुहुन्छ।
हजुर हजुर, हो, सही भन्नुभयो तपाईँले।
त्यसो भए उहाँको पार्टीमा लाग्ने, यताउति अगाडि बढ्ने, उहाँलाई साथ सपोर्ट दिने कार्य तपाईँको हर हमेसा हुन्छ।
विकास प्रेमीलाई, विकास योद्धालाई हामी जहिले पनि साथ सपोर्ट गरिरहेको छौँ।
ढुङ्गा बोक्नु, बेल्चा हान्नु, यताउति गर्नु सबै मेयरले गरेको काम ठिक होला?
एकदम राम्रो हो नि, किनभने विकास यसरी हुन्छ। नेतृत्व गर्ने व्यक्तिले नि पहिला नि जिरो आवरबाट काम गर्नुपर्छ।
तर कतिले आरोप लगाइरहन् जनताहरूले, धेरैले भनौँ अथवा बुझेर हो या नबुझेर हो, हर्क साम्पाङ भनेको धरानको राजा हो, मेयर भनेको राजा हो। राजाले यस्तो ढुङ्गा बोक्नु, गल्ची हान्नु, साबेल बोक्नु, यो ठाउँ ठाउँमा श्रम गर्न जानु गलत हो।
सही हो।
उनी त घुमाउने कुर्सीमा बसेर आफ्नो मान इज्जत प्रतिष्ठामा बसेर कार्य गर्नुपर्ने, साइन गर्नुपर्ने मात्र काम गर्नुपर्ने नि कुरो आइरहेको छ।
अनि त्यो विकासको काममा चाहिँ कसले अगाडि बढाउँछ त?
श्रम गर्नेलाई लगाउने धेरै।
अनि आज 35 वर्षसम्म सत्ता पावरमा बसेका यी काङ्ग्रेस एमाले चाहिँ अनि विकास गरायो त? घुम्ने कुर्सीमा बसेर आज विकासको कामभन्दा विनाशको काम भइरहेछ, भ्रष्टाचारले आकाश छुइसकेको छ। आज हेर्नुहोस् त, आज पार्टीहरूलाई हामीलाई।